किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब। यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। मैले चाहिँ मनमा मात्र गुम्साएर राख्यो भने सायद मलाई चाहिँ डिप्रेसन होला, अरू होला। त्यसकारण यो फ्लोरमा मैले प्रश्न गर्नुपर्छ भनेर गरेँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीबाट प्रतिनिधित्व गर्ने केही वडाध्यक्षहरूले आफूहरू सुत्न नसकेको, डिप्रेसनमा समेत जान लागेको बताएका छन्। यस अघिको बैठकमा 3 जना नेताले 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन गरेको भन्दै मेयर बालेनले बैठकमा काङ्ग्रेस एमालेको धङधङी लिएर नआउनु भन्ने आशयको फेसबुक स्ट्याटस राखेपछि उनीहरू असन्तुष्ट बनेका हुन्। उनीहरू सामाजिक सञ्जालमा आउने कमेन्ट लगायतबाट पनि हैरानी भएको सभामा स्पष्ट देख्न सकिन्छ। नगरसभामा वडाध्यक्षहरूको गुनासो यस्तो छ।
र धेरै मात्रामा पत्रकारहरू पनि आज उपस्थित देखे। त्यसमध्येमा विशेष गरिकन आज ड्रोन नै उठाएर आजको यो सभालाई छायाङ्कन गर्दाखेरि पनि अझै हामी हर्षित भएका पनि छौँ।
नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ। भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ।
प्रमुखज्यू, आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 ले दिएको र स्थानीय सत्ता सञ्चालन 2069 ले दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजगज गरिराख्नु भएको छ त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलाए भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा संवाहक पार्टी नेकपा माओवादी केन्द्र पनि हो।
जसले मलाई आज यो ठाउँमा पुर्याएका छन्, म मेरो आफ्नो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसलाई सम्झन्छौँ र मेरो नेपाली काङ्ग्रेसमा रहेका मेरा नेताहरूलाई सम्झने गर्छौँ। इतिहास साक्षी छ र आज यो देशमा जुन राज्य र राज्य सत्तासँग र नेपाली जनतालाई जुन दासत्वबाट मुक्त गरेका मेरा महान नेताहरूलाई सम्झने गर्छौँ। म शानका साथ भन्छौँ, म नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष आज नगर परिषदमा आज हामी शानका साथ उपस्थित भएका छौँ भन्ने विषयमा पनि कुरा गर्छौँ।
अझै पनि विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु।
1 घन्टा जति साह्रो न मेयर साहब भनेर हामीले प्रस्ताव गऱ्यौँ तिनैजनाले। मेयर साहबले 10 गते 11 बजे गरौँ भनेर ठ्याक्कै प्रस्ताव राख्नुभयो। हामीले त्यसको विरोध गरेनौँ, काहीँ कमेन्ट पनि गरेनौँ। तर मेयर साहबले केही छिनपछि 3 जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु के हामी निरङ्कुश नै हो? हामी 2 वर्षसम्म आजसम्म हामी 3 जना साथीहरू, एमालेबाट म, नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर अनि समाजवादीबाट ईश्वरमान डङ्गोल अनि प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, हामी 6 जना बसेर बेला बेलामा काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गर्नको निम्ति बस्ने गर्थ्यौँ नि। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको यसलाई तानाशाही भनिदिनु पर्यो। होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयौँ?
हामीलाई खुसी पनि लागेको अवस्था छ कि भर्खरै मात्र हाम्रो आदरणीय चाहिँ प्रमुख आजका अध्यक्ष एवं श्रीमान बालेन्द्र शाह भर्खरै हाम्रो चाहिँ मेट्रोपोलिसको चाहिँ ब्राजिलमा भएको सान पाउलोमा गएर यो देशको बारेमा जुन ढङ्गबाट उहाँले परिचय भएको छ, हामी शानका साथ गौरवका साथ हामी आज यहाँ बसेका छौँ। धन्यवाद छ उहाँलाई। यस्ता कुराहरू चाहिँ आज यो देशबाट मात्र होइन, विकसित देशहरूले सिकेका कुराहरू सानो देशमा ल्याउने होइन र हामी जस्तो देशहरूबाट पनि तपाईँहरूलाई सिक्नुपर्छ भनेर जुन शानका साथ तपाईँले परिचय गर्नुभएको छ, हामी गौरवको महसुस गरिरहेका छौँ।
नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरू सँगै बसेर छलफल गरेर हामीले यो खाका बनाएका हौँ। सामाजिक सञ्जालमा कहिलेकाहीँ यथार्थ कुरा सञ्चारकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया जस्ताको तस्तै वस्तुनिष्ठ भएर आफ्ना समाचारहरू सम्प्रेषण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कसैलाई उक्साउने, कसैलाई थच्याउने, कसैलाई होच्याउने, कसैलाई के गर्ने, यसले नराम्रो प्रवृत्तिको विकास गर्छ। त्यो नराम्रो प्रवृत्तिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, जनतालाई भ्रमित गरिन्छ, अफवाह फैलाउने काम हुन सक्छ। त्यसबाट मुक्त गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको यसमा ठुलो भूमिका रहन्छ। के ठानिदिनुपर्छ भने तिम्रो जस्तै मुटु मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी। धन्यवाद, नमस्कार।
किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब। यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर अर्को कुरा चाहिँ हाम्रो नवराजी हामीले भने जस्तो हो, हामी आफ्नो चिन्ह आफ्नो पार्टीबाट हामी उम्मेदवार भएकै हो र यसो भनिरहँदाखेरि हामी पार्टीबाट चाहिँ भिन्न चाहिँ होइनौँ। तर यो परिषदमा आउँदा ती सबै कुराहरू त्यो चाहिँ बाहिरै चाहिँ जुत्ता फुकालेर सबै कुरा फुकालेर हामी भित्र छिर्छौँ। यो कुरा मैले यहाँ भने। अर्को कुरा चाहिँ अलिकति निन्द्रा नआउने कुरा चाहिँ के छ भन्दाखेरि राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिक मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। यो एकदमै ठिक हो, हामी गर्न मिल्दैन। तर हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गऱ्यौँ, तपाईँसँग के माग गऱ्यौँ अथवा अरूसँग के माग गऱ्यौँ हामीले? यो चाहिँ जनप्रतिनिधिहरू अबुझ झोले अनपढ भनेर चाहिँ हामीलाई नाना थरी भनेर मिडियाबाट हामीलाई भन्ने गर्छ। भन्नुहोस्, हामीलाई के आपत्ति होइन, होइन भन्नेलाई भन्न पाउँछ। तर के हामी सबै जनप्रतिनिधि त्यस्तो हो र? जनताबाट निर्वाचित भइसकेपछि चाहे म ल्याप्चा भए पनि सबैले स्वीकार्नुपर्छ। के को अनपढ? जनताले लाइसेन्स दिइसकेपछि, जनताले उत्तीर्ण गराइसकेपछि अरू शिक्षा जस्तो होइन, यो डिग्री मास्टर जस्तो होइन, यो त जनताले उत्तीर्ण परीक्षणमा उत्तीर्ण दिइसकेपछि चाहे त्यो ल्याप्चे होस् तर सबैले स्वीकार्नुपर्छ। त्यो जनताले स्वीकारेको कुराहरूले नस्वीकारे हुन्छ। यी कुराहरू मैले यहाँ प्रस्तुत गरेँ। यो कुराहरू मैले चाहिँ मनमा मात्र गुम्साएर राख्यो भने सायद मलाई चाहिँ डिप्रेसन होला, अरू होला। त्यसकारण यो फ्लोरमा मैले प्रस्तुत गर्नुपर्छ भनेर गरेँ, अन्यथा केही तलमाथि हुन गए क्षमा माग्न चाहन्छु।